दिदी दोधारमा छु, बामा नेपालमा हुनुहुन्छ, उहाँहरूको हरियो कागज छ, ग्रिन कार्ड। म अमेरिकामा आफ्नो परिवारसँग बस्छु। पहिलोचोटि आउँदाखेरि चाहिँ बुवा आमा र मेरो श्रीमतीको जहानको त्यति राम्रो भएन, एकदम नराम्रो भयो। मेरो सानो बच्चाहरू पनि छ। बुवा आमालाई यता आउने रहर छ, हामीसँग बस्ने, मलाई पनि रहर त थियो, तर पहिला आउँदाखेरि गरेको व्यवहार देख्दाखेरि अहिले मलाई बुवा आमालाई बोलाउन डर लागेको छ। र अब ग्रिन कार्डको कुरामा चाहिँ नि उहाँहरूको त्यो छुट्छ कि हराउँछ कि भनेर स्ट्रेस चाहिँ भइरहेको छ। तर मलाई उहाँलाई बोलाउन मन छैन, किनकि मलाई मेरो परिवार, मेरो श्रीमती र मेरो बच्चाहरूलाई म माया गर्छु। तर उहाँहरूले चाहिँ नि मेरो परिवार, मेरो आफ्नो सम्बन्धमा चाहिँ धेरै इन्टरफेयर गरेको जस्तो लाग्यो। घरबाट दिदीबहिनीले पनि लग लग बाउलाई किन एक्लै, बाउआमालाई किन एक्लै छोड्छस्, एक्लै छोड्छस् भनेर भन्नु दबाब दिनुहुन्छ। त छोरा भएर त्यो नगरेर हुन्छ, हामी हुने खाने नै छौँ, नेपालमा सबै सम्पत्ति छ, यताउता छ, तर के गरौँ के गरौँ भइरहेछ, बोलाउँ कि नबोलाउँ, फेरि त्यस्तै पो हुने हो कि, पुलिस पो बोलाउनु पर्ने हो कि भनेको जस्तो छ नि, के गरौँ के गरौँ, यस्तै झगडाहरू भइराख्यो भन्ने कुरामा के भनेर एउटा भाइले सोध्नु भएको छ होइन। अब हजुरहरू हुनुभयो भए चाहिँ के गर्नुहुन्थ्यो होला यो सिचुएसनमा, लेख्नु न है। यो धेरैजनाको धर्म धर्म के बुवाआमाको कागज भएको बोलाउने कि नबोलाउने, अथवा कति समय चाहिँ यहाँभन्दा बाहिर बस्यो भने चाहिँ त्यो खोसिने सम्भावना भएको, यता फेरि आफ्नो परिवार पनि सुरु गरेको छ, के गर्ने के गर्ने भनेर धेरैजनाको समस्या रहेछ यो चाहिँ नि होइन। अरूको पनि देखिरहेको थिएँ। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ लेख्नु न है। अब म चाहिँ त्यो सिचुएसनमा भए है, मैले तपाईँलाई यही गर्नु भनेको होइन, त्यो एकदम पर्सनल चोइस हो, आफ्नो इच्छा कुरा हो है। आफ्नो बुवा आमालाई कसरी व्यवहार गर्ने, आफ्नो परिवारलाई कसरी मिलाएर राख्ने सबैले जानिहालेको छ, सकिहाल्छन् पनि। तर कुरा कहाँ आएर अड्किँदो रहेछ भने गिल्ट के, म छोरा भएर यति पनि गरिनँ परिवारको अगाडि। मान्छे हाम्रो समाजमा चाहिँ नि सामाजिक स्वास्थ्यको मात्र सो हेरिन्छ के, मान्छे एकजना मान्छेले कसरी इन्डिभिजुअल पर्सनको चाहिँ नि मान्छेको चाहिँ कसरी राम्रो फङ्सन गर्छ पर्सनल लेभलमा चाहिँ हेर्दैन कि, खालि सामाजिक रूपमा नगरेर हुन्छ नगरेर हुन्छ, जिम्मेवारी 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 भन्ने मात्र हुन्छ होइन। मैले तर हरेक मान्छे स्वस्थ भयो राम्रो गर्यो भने पुरै समाज बन्छ भन्ने चाहिँ हेर्दैनन् कि मान्छेले, हामी हाम्रै हिसाबले हुनुपर्छ भन्ने खालको ट्रान्सफर गर्ने भन्ने खालको भइरहेको हुन्छ नि। म त्यो अवस्थामा भए चाहिँ अब सम्बन्ध राम्रो छ, बुवा आमा पनि आएर सपोर्टिभ नै हुनुहुन्छ, सबै कुरा मिलेरै बस्ने भन्ने छ भने चाहिँ नि छुट्टै हो कुरा। तर अब नेपालमा पनि हुने खाने मान्छेहरूको चाहिँ कस्तो हुन्छ, हुने खाने भनेको सम्पत्ति टन्नै भएको, के के भएको, अब हुन्छ नि आफ्नै हिसाबले सबै कुरा चलाएर बसिरहेको। यहाँ आएपछि पनि त्यो बुहारी छोराले केही घरको केही पनि हेल्प गर्नु हुँदैन, हेल्प पनि हुँदैन, छोराले आफ्नै घरको काम केही गर्नु हुँदैन, बुहारीले सबै कुरा स्याहार्नुपर्छ गर्नुपर्छ। हामी सासु ससुरा हो, हामीलाई पकाएर खुवाउनुपर्छ, हाम्रो स्याहार गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, अझ काममा पनि जानुपर्छ भन्ने हिसाबले आफ्नै त्यो छोराको घरमा आएर बसेको छु, छोरा बुहारीको घरमा आएर म बसेको छु भनेर महसुस नगरिकन आफ्नै उहाँकै तालले चाहिँ नि खोज्ने के। त्यो अब हुन पनि उनीहरू त्यही अनुसारले हुर्किएका छन्, त्यही कुरा देखिरहेका छन्, त्यही चलन छ, यहाँ आएर पनि त्यही खोजिरहेका हुन्छन्, त्यहाँबाट चाहिँ समस्या हुँदो रहेछ क्या। अनि म चाहिँ एउटा मात्र कुरा भन्छु कि तपाईँको आफ्नो मिल्ने साथी यही सिचुएसनमा भए तपाईँले के भन्नुहुन्थ्यो? तपाईँको आफ्नै छोरालाई यही सिचुएसनमा भएर बा यस्तो छ भनेर भन्यो भने के भन्नुहुन्छ? तपाईँको आफ्नै नजिकको मान्छे, तपाईँलाई आफ्नो श्रीमतीको ठाउँमा राखेर हेर्नु होइन, श्रीमतीलाई कतिको गाह्रो भएको थियो। तपाईँको जो जिम्मेवारी भनेको त तपाईँ मात्र छोरा मात्र होइन, तपाईँले त बच्चा पाइसक्नु भयो, तपाईँको श्रीमानको जिम्मेवारी छ, बाउको जिम्मेवारी छ नि त होइन, छोराको जिम्मेवारी मात्र होइन। अब बुवाआमाको त पुरा समाज छ नेपालमा, दाजुभाइ दिदीबहिनी सपोर्ट सिस्टम छ, सबैजना छन् नि त, तपाईँको अरू दिदीबहिनी पनि छ त्यहाँ सपोर्ट गर्नको लागि। यहाँ तपाईँको को छ? कोही पनि छैन। तपाईँले एक्लै आफ्नो गुड बनाएर आफ्नो बच्चालाई हुर्काउनको लागि विदेशमा सङ्घर्ष गर्दै हुनुहुन्छ कि काम गरेर जसरी तसरी आफ्नो परिवारलाई हुर्काउनको लागि। हामी विदेशमा त्यति सजिलो छैन क्या, भाषाकोदेखि लिएर जतिखेर पनि डर हुन्छ होइन, यताउता केही भइहाल्छ भने कति गाह्रो गरेर हामीले हरेक दिन त्यो पीडा बिना, एउटा डर बिना, भय बिना चाहिँ नै बितेको हुँदैन क्या। म चाहिँ अहिले मेरो प्राथमिकतामा अहिले इमिडिएटली के छ, it is what it is भन्ने छ नि, आज के छ, मेरो बच्चालाई सुरक्षित वातावरण दिनु छ। उनीहरू आउनु, बाबुआमा आउनु बित्तिकै के हुन्छ, मेरो बुढी र बाबुआमाको ट्याकटुक पर्छ, झगडा पर्ला, मै पनि झगडा पर्ला, के पर्ला, मलाई आफ्नो बाबुआमाले कुरा लाउलान्, बुवाले यति पनि गरिनँ भनेर मेरो आफ्नै व्यवहार परिवर्तन होला, मेरो मेन्टल हेल्थलाई फरक पर्छ, मेरो बुढीको मेन्टल हेल्थलाई फरक पर्छ, र मेरो मानसिक स्वास्थ्य नराम्रो, मेरो बुढीको नराम्रो भयो भने मेरो बच्चाको मानसिक स्वास्थ्य नराम्रो हुन्छ नि त होइन। त्यो भएर चाहिँ नि म चाहिँ मेरो आफ्नो अहिले के कर्तव्य छ। विदेशमा पनि यस्तो छ क्या, तपाईँको अमेरिकामा पनि ग्रिन कार्ड चाहिँ कस्तो हिसाबमा हुन्छ भन्दाखेरि प्रायः जसो बनाउनेमा बनाउन पाइन्छ भनेर बनाइन्छ, तर एउटा गल्ती हुँदो रहेछ के बाबुआमालाई ग्रिन कार्ड बनाउने भनेको चाहिँ नि एउटा म चाहिँ नि आउँदाखेरि भिजिटर भिजा अथवा त्यो हुन्छ नि टुरिस्ट भिजा चाहिँ नि दिँदैन कति केसमा, अनि त्यसपछि बाध्य भएर बनाउने भने जस्तो हुन्छ। तर एउटा के गल्ती हुँदो रहेछ भन्दाखेरि त्यो साधारण रूपमा लिन्छ। अब उता बस्नै नसक्ने, भाग्नै पर्ने अवस्था, यहाँ आएर चाहिँ नि हामी जसरी मिलेर बस्छौँ, काम गर्छौँ भनेर एक्टिभ भएर सबै कुरा कन्ट्रिब्युट गर्ने भयो भने छुट्टै हो, तर उताको कुरा नै यता लिएर आएर फेरि त्यही रेप्लिकेट गर्न खोज्यो र चाहिँ नि हुँदैन। म चाहिँ मेरो आफ्नो लोग्ने र बच्चाको बाउहरू भएको रेस्पोन्सिबिलिटी वहन गर्छु। अहिले बुवाआमा तगडा हुनुहुन्छ, आफैले गर्नुहुन्छ। अर्को कुरा चाहिँ नि बाआमालाई मैले एज अ डक्टर होइन, मैले हेर्दाखेरि चाहिँ जो मान्छे जुन ठाउँमा छ नि त्यो ठाउँमा अझ विशेष त उमेर बढ्दै गएपछि त्यही नै ठाउँमा मेन्टेन गरेर राखेको राम्रो, किनकि तपाईँले ठाउँ सार्ने बित्तिकै नयाँ ठाउँमा एडजस्ट गर्नको लागि, नयाँ रहनसहन बुझ्नको लागि उमेर बढेपछि है, सानै उमेरमा हो भने छुट्टै हो, उमेर बढेपछि चाहिँ नि बुवा आमाहरूलाई को त्यो कग्निटिभ डिक्लाइन चाँडै हुन्छ क्या, उहाँहरूलाई बिर्सिने समस्या चाँडै आउने, उहाँहरूको फङ्सनिङमा डिक्लाइन हुने, किनभने बोल्ने पनि मान्छे हुँदैन यहाँ। अनि उता गयो भने त मान्छे कम्युनिटी चाहिन्छ के, सबैलाई कम्युनिटी चाहिन्छ। बाआमाको ओल्लो घर हुन्छ, पल्लो घर हुन्छ, मन्दिर हुन्छ, सत्सङ्ग हुन्छ, आफूले इन्डिपेन्डेन्टली सबै कुरा गरे हुन्छ। यहाँ आएपछि त त्यो अशक्त जस्तो गरेर बस्नुपर्ने हुन्छ, रमाइलो पनि हुँदैन, मजा पनि आउँदैन। र उनीहरूको भनौँ अर्को 20-30 वर्ष 30 वर्ष मजासँग आफैले सबै कुरा आफै इन्डिपेन्डेन्टली गरेर बाँच्न सक्नुहुन्थ्यो भने यता आउनुभयो भने त्यो घटेर 15 वर्षमा पनि आउनु सक्छ के, त्यो अथवा त्योभन्दा अगाडि नै पनि हुनसक्छ। अनि झैझगडा, अनि आफूलाई मानसिक तनाव, शारीरिक तनाव यो छँदैछ। अनि फेरि त्यसमाथि गएर बिमा भयो होइन, स्वास्थ्य बिमादेखि लिएर अर्को कसले टेक केयर गर्ने आउँदा जाँदा, के अरे एकजना घरमा बुवाआमा भएपछि चाहिँ बिदै लिएर बस्नुपर्छ के, उपचार गर्न लाने ल्याउने, फेरि चाहिँ आफ्नो उपचार नेपालमा त कमसेकम तिम्रो पैसा तिर्यो भने भनेको टेस्ट भनेको बेलामा डक्टर पाइन्छ, यो पाइन्छ, यहाँ त त्यो पनि छैन कि, यति गाह्रो हुन्छ नि त। म भए चाहिँ नि त्यो हरियो कागजको केही पनि फरक माया मारिदिन्छु कि बरु म चाहिँ होइन, केही पनि हुँदैन। म मेरो आफ्नो परिवारलाई चाहिँ जोगाएर राख्नको लागितिर लाग्छु कि, उनीहरूलाई स्टेबिलिटी दिनको लागि के। जुन अनुभव मैले मेरो पहिलाबाट बोकेर लिएर आएँ त्यो चाहिँ नि म मेरो छोराछोरीमा अब त्यो अब बुवामा एकदम रिजिड खालको हुनुहुन्छ, हाम्रोमा चाहिँ त्यो कल आउट हुँदैन कि, एक्सेप्टेबल छ नि त, धनी मानिको र पैसा भएको मान्छेको र उसको एकदम भेदभाव छ कि, एकदम धेरै भेदभाव छ कि, हेर्दै जानुभयो भने के कसरी उनीहरूले अर्को मान्छेलाई व्यवहार गर्छन् होइन, त्यो कति कुराहरू सिधै बुझे हुँदैन, त्यो कुरा नि कल आउट गर्न सकिया हुँदैन। सधैँ त्यो हाम्रो बोली नै हुँदैन नि त, हामी त दबिएर बसेका हुन्छौँ नि, उनीहरूको राम्रो छोरा राम्रो छोरी राम्रो र बोली पनि हुँदैन, केही पनि बोलिँदैन। म चाहिँ अब इन्डिभिजुअल चोइस हो, मैले यही नै गर्नु भनेर भन्न मिल्दैन होइन, तर म त्यो स्टेजमा भयो भने अब हरेकको आफ्नो बाध्यता होला, छोराछोरीलाई हेर्नको लागि सहयोगको लागि होला, अथवा ढुक्क हुन्छ, यो हुन्छ त्यो हुन्छ होला, तर बुवाआमाको लागि चाहिँ नि नेपाल जस्तो राम्रो कोही पनि छैन। नेपालमा उहाँहरूको आफ्नै कम्युनिटी छ, छोराछोरी छोराछोरी भनेर आफ्नो गरेर खानु परेन भने सधैँ सासेर त बस्नु पर्दैन, परेको बेलामा गर्नु, कहिलेकाहीँ गएर भेट्नु, वर्षमा दुई चार बिदा बिदामा मिलाएर जानु होइन, त्यसरी जानु, समय बिताउनु होइन, सम्बन्ध समुद्र राख्नु, तर लिएर आएर एउटै ठाउँमा घाँचमाच गरेर बस्नलाई चाहिँ म अब आफ्नो इच्छा कुरा म चाहिँ नि गाह्रो चाहिँ गाह्रो हुन्छ, च्यालेन्जिङ चुनौती नै हुन्छ के। यो चाहिँ घुमाउन लिएर आउनु आफ्नो ठाउँमा छ, तर सधैँ बस्ने भनेर त्यो बुढाबुढीलाई पनि दुःख बिचरा है, बुवाआमाहरूलाई नि साह्रै त्यो आफ्नो केही पनि छैन, चर्को बोल्न नआउने होला, पल्लो घर पनि बोल्न मिल्दैन, यता भाषा नि मिल्दैन, आफूले गएर सामान किनेर ल्याएर खाएको आफ्नै हिसाबले डिसिसन गर्ने, आफ्नो जहाँ जे गर्नु छ ट्राभल गर्नु छ, या त त्यो पनि हुँदैन के। त्यो घमण्डलाई चाहिँ नि म आफ्नो पनि घमण्ड क्या, त्यो गिल्ट फिल गर्नु पर्दैन क्या। उहाँहरूले छोरा भएर उहाँले आफ्नो कर्तव्य गर्नुभयो हो, बच्चा हुर्काएर परेको बेला मैले आफ्नो जिम्मेवारी पनि निभाइहाल्छु होइन, र बरु यताबाट चाहिन्छ भने पैसा पठाइदिएर मान्छे राख्ने भन्ने भयो अथवा केही गर्नु पऱ्यो भने, तर मेरो आफ्नो कर्तव्यलाई पनि म बिर्सिनँ के, आफूले लिएर आएको सन्तानलाई। किनकि तपाईँलाई एक्लो छोरा दिदीबहिनी छन्, एक्लो छोरा भने जस्तो हुन्छ, तपाईँ पनि त एक्लो लोग्ने हो, एक्लो बाउ हो बच्चाहरूको होइन, त्यसरी लिनु के, ए बाउमा भन्दा ठुलो कोही हुँदैन, हो कोही पनि हुँदैन, तर आफ्नो जिम्मेवारी पनि त बिर्सिनु भएन नि, लोग्ने भएको बच्चाहरूको बाउ भएको। मैले चाहिँ त्यसरी सम्झाउँछु के।
अब कागजैले छ भन्दैमा ल्याउनै पर्छ, यो नै गर्नुपर्छ, त्यो नै भनेर के भयो त? मिलिन्जेल हो नमिलिन्जेल। अब धेरैजनालाई रिस उठ्ला यस्तो उस्तो भन्नु होला, जेसुकै भन्नु, तर मैले प्रोफेसनली हेर्दाखेरि चाहिँ सकभर मैले चाहिँ पर्सनल लेभलमा हेर्छु कि जो कोही मान्छेलाई चाहिँ नि कसरी हुन्छ फुल्ली फङ्सनिङ, राम्रोसँग कुनै खालको बिछोड नहोस् क्या, त्यसरी हेर्छु। अर्को पनि केही छ भने लेख्नु न है। यसमा चाहिँ धेरैजनाको प्रश्न यस्तो आयो क्या, गाह्रो छ नि, महँगो छ विदेश, साह्रै गाह्रो छ। राम्रो इन्कम छ भने त ठिकै हो पनि हुनसक्छ, त्यो पनि बाबुआमा मिलेर बस्न सक्ने गर्नु पऱ्यो है, नत्र चाहिँ नि नेपाल नै सबभन्दा मजाको छ के। मलाई चाहिँ त्यो लाग्छ बस्नको लागि, बोल्नको लागि होइन, केही हिचकिचाहट छैनदेखि लिएर, त्यही नै भन्छु। तर तपाईँको पर्सनल चोइस हो।